घाँस लगेपछि चाहिँ घरमा फेरि मैले खाना सब्जीहरू बनाउनु पर्ने हुन्छ। फेरि भिडियो खिचिसकेपछि भिडियो एडिट गर्न चाहिँ लास्टै झ्याउ लाग्छ क्या, त्यही भएर पनि खासै भिडियोहरू बनाउनै मन नलागेको कारण पनि त्यो पनि हो क्या। मेरो हात त्यो लास्ट दुखिरहेछ यार, कसम भनेकोमा। यहाँनिर हेर्नु न, अरिङ्गालले हिजो आएर टोकिदियो क्या, त्यो अन्धा सभा भन्ने हुन्छ, यस्तो खतरा दुख्दो रहेछ त्यसले टोक्यो भने। आम्मो, यो हात चलाउनै नहुने गरी दुखिरहेछ क्या। यो चेम्जोङले चाहिँ कति एउटै ज्याकेट लाउँछ है, मसँग केल्मीको दुईवटा ज्याकेट छ, त्यही हो, अब निलै कलरको छ दुइटै।
मिलाएर बाँकी 34 रुपियाँ दिनु छ।
मासु
34 रुपियाँ गरेर सोमबार 4 गते।
आइज, आउँदैन त, ओइ ओइ ओइ। हुन त म त्यो दुईवटा ज्याकेट किन्ने पैसाले धेरैवटा ज्याकेट किन्न सक्थेँ क्या, कम्तीमा पनि 4-5वटा ज्याकेट आउँथ्यो मजाले। फोनकै पछाडिको त्यो ऐना हुँदो रहेछ यार। हेलो नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। र आज चाहिँ मैले बिहानैबाट भ्लग सुरु गरेँ। अब भ्लग नबनाउँ भन्दा पनि बनाउन मन लाग्छ, बनाउँ भन्दा पनि के को बनाउने हुन्छ है। अब गाउँमा बसेपछि चाहिँ कन्टेन्ट नै खासै भेटिँदैन है। अनि म चाहिँ एकदमै बिहानै उठेर चाहिँ घाँस काट्न जाँदैछु। मैले कहिले पनि घाँस काटेको भिडियोहरू गरेको थिइनँ नि त, त्यही भएर पनि घाँस काट्न जाँदैछु। घाँसहरू पनि सक्दै गयो है, अब चाहिँ अम्लिसो घाँसहरू पनि सक्दै गयो। हामीले चाहिँ मकैहरू पनि गोडेर चाहिँ अस्ति नै भ्याइसकेको हो, निकै ठुलो ठुलो पनि भइसक्यो। अब चाहिँ झ्याप्प अलिक पछाडिदेखि हामी धान खेतीमा लाग्नुपर्ने हुन्छ। धान खेती चाहिँ योचोटि अलिकति सुस्त भयो क्या, किन भन्दा यो पहिलाको बाढीले सबै कुलोहरू लगेको थियो नि त, अनि त्यसले गर्दा कुलोहरू निकाल्न टाइम लाग्यो, त्यही भएर पनि। नत्र हामी जेठ अन्तिम अन्तिमतिर धान रोपिसक्ने मान्छे हो, योचोटि चाहिँ अलिक ढिलो होला जस्तो छ। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, माया देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। आज दिउँसोभरि म के गर्छु है, तिनीहरू सबै देखाउनेवाला छु तपाईँहरूलाई। यहाँ तल अम्लिसो घाँसहरू थियो, यहाँ सबै काटिसकेर अब अम्लिसो चाहिँ उता पर छ क्या। अनि मेरो चाहिँ यहाँ सुन्तला बगान छ हो, सुन्तलाको बोटहरू यत्रो यत्रो हुँदैछ। यहाँ पर पनि झप्पोसँगले छ। बोट अनुसार यो सुन्तलाहरू फल्नु पर्ने हो, तर फलिरहेको छैन, किन हो? हेर्नु, यत्रो यत्रो बोटतिर त फल्नु पर्ने हो। यहाँ हेर्नुहोस् न, यत्रो ठुल्ठुलो छ बोटहरू, कुनै कुनैमा मात्रै दाना लागेको छ क्या, एउटा दुइटा। यहाँ पर एउटा बोटमा चाहिँ निकै फलेको देखाएको थिएँ, तर खानासम्मलाई चाहिँ फलेको छ अरू ठाउँमाथि घर छेउछेउ पनि। यत्रो यत्रो बोट छ हो, तर यत्रो यत्रो बोटमा फल्नु पर्ने हो, तर मल पनि लगाएको टन्नै। यो बोटमा चाहिँ निकै फलेको छ है, तर साथीहरू यो बोटमा चाहिँ लगभग खानासम्मलाई चाहिँ फलेको रहेछ। निकै ठुल्ठुलो दाना पनि छ, यसलाई चाहिँ पछि थाम्नुपर्ने स्थिति देखिरहेको छु। ल साथीहरू, अब त्यही नै हो, माया देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। अनि त्यही नै, अझ के के गर्छु सब देखाउनेवालामा छु है त म। ल फाइनली साथीहरू, म चाहिँ घाँस काट्न आइसकेको छु। अब घाँस पनि खासै छैन रहेछ, यहीँ अलिअलि छ, यही सिला गरेर लानुपर्ने हुन्छ। अब चाहिँ भुइँको घाँस काट्ने दिनहरू आउन थालेछ है। अनि यहाँ चाहिँ खानेपानीको मुहान पनि छ, यो पानी चाहिँ यहाँ पर गाउँमा लगेको छ। र साथीहरू, मलाई चाहिँ लास्टै के हुन्छ भन्दाखेरि भिडियो खिचिसकेपछि भिडियो एडिट गर्न चाहिँ लास्टै झ्याउ लाग्छ क्या, त्यही भएर पनि खासै भिडियोहरू बनाउनै मन नलागेको कारण पनि त्यो पनि हो क्या। ए भ्लग खिचिराख्यो है, एडिट गर्ने झ्याउ, अनि त्यो एडिट गर्न नभ्याएको पनि होइन, झ्याउ लाग्छ। अनि झ्याउ लागेपछि कस्तो हुन्छ भने आज खिचेको भिडियो भोलि हाल्दा मात्रै मलाई चित्त बुझ्छ क्या। मतलब आज खिचेको भिडियो भोलि नभए पनि भरे या भोलि हाल्यो भने मात्रै चित्त बुझ्छ। त्यही भएर अनि एक दुई दिन गयो भने मलाई त्यो भिडियो एडिट गर्नै अल्छी लाग्छ क्या। त्यही भएर मेरो एडिटर कोही हुनुहुन्छ भने उनी कमेन्ट गर्नु होला है। त्यही नै हो साथी। अब यहाँ घाँस चाहिँ झम्म झुम्म काटेर लानुपर्ने हुन्छ। मैले लगभग एक भारी चाहिँ दरै छ होला, बोक्न सक्छु कि सक्दिनँ हेरौँ ल साथीहरू। ल साथीहरू, मैले चाहिँ घाँस पनि काटेर भ्याइसकेँ, भारी पनि पुऱ्याइसकेँ। हेर्नुहोस् मेरो घाँसको भारी यत्रो छ, नाम्लोहरू हालेर अब बोकेर जान मात्रै रेडी भएको छु। तर यार मेरो हात यो लास्ट दुखिरहेछ यार कसम भनेकोमा। यहाँनिर हेर्नु न, अरिङ्गालले हिजो आएर टोकिदियो क्या, त्यो अन्धा सभा भन्ने हुन्छ, यस्तो खतरा दुख्दो रहेछ त्यसले टोक्यो भने। आमा यो हात चलाउने नहुने गरी दुखिरहेछ क्या। अनि मैले चाहिँ साथीहरू अघि के अरे यो घाँस बाँध्दाखेरि कचिया हराएर खोज्दा खोज्दामा जहिले त्यस्तो हुन्छ क्या। अब घाँस बोकौँ ल, सक्छु कि सक्दिनँ नि। ओइ ल ठिकै भएछ नाम्लो पनि हो, तर फेरि यो बाटो लास्ट अप्ठ्यारो छ क्या, उकालो किन्नुपर्ने हुन्छ है, चिप्लो हुन्छ, चप्पल खोलेर जानुपर्ने हुन्छ, त्यसमाथि हात दुखिरहेको छ हो अरिङ्गालको टोकाइबाट। अनि यो घाँस लगेपछि चाहिँ घरमा फेरि मैले खाना सब्जीहरू बनाउनु पर्ने हुन्छ। आमाले बनाउँदै हुनुहुन्छ, तैपनि अब गएर चाहिँ मै बनाउँछु। आमाले चाहिँ अरू कामहरू गर्नुहुन्छ नि त, त्यही भएर लाग्यो साथीहरू। अब चाहिँ घाँस बोकेर।
मिलाएर बाँकी 34 रुपियाँ दिनु छ।
मासु
34 रुपियाँको पैसा कुम्बा बाहेक मात्रै छैन नि। त्यहाँदेखिको एकचोटि फागुन 6मा 31 केजी आएछ।
सुँगुरको मासुमा ला
फागुन 6मा 31 केजी आएछ। हो त्यहाँदेखि यता चाहिँ थिम्बे मेरो भनाइ मुरी मुरी आँगै लाम साइलाम बिरुङमा मुरी बारी मुरी हेन्जामा हेन्जा थाङा भनेपछि आई बान्न हेने थाङबन आई बान्नु र चारचोटि थाङबा पत्यार हुन्छ त हेने आता त सबै हेने।
देब्रे देब्रे हातले पनि काट्दो रहेछ हौ मासु। ल साथीहरू, म चाहिँ खानाहरू खाएँ, धन्दाहरू गरेँ। धन्दा गरेको चाहिँ देखाउन पाइनँ किनकि फोन चार्जमा राखेको थिएँ। अनि आज चाहिँ नुहाउनु पर्यो भनेर सोचिरहेको छु। मेरो के अरे कपालमा कालो मेहन्दी हाल्नु पर्यो भन्दैछु। कालो मेहन्दी रहेछ, पहिला पहिला त खुब रातो लगाइन्थ्यो, अहिले त्यो रहरहरू हराएछ, त्यही भएर यहाँनिर कालो मेहन्दी बनाएर राखेको छु है। चुई चुई यो चाहिँ दल्ने यस्तो गरेर ल यसरी लाउने हो है। खासै म यस्तो चिजहरू पनि लाउँदिनँ, तर पनि यो पहिल्यै थियो क्या यो मेहन्दीहरू, अनि लाउन मन लाग्यो, लाउँदैछु है हल्का टाइपमा। यसरी भन्दा नि यसरी लाउनु पर्यो। माओवादी यस्तो राखेर है, मलाई कस्तो देखिएको छ त्यो पनि थाहा छैन, तर नि जे होस् यस्तो गरेर लाउने हो। फोनकै पछाडिको त्यो ऐना हुँदो रहेछ यार। झ्याप्प कालो मेहन्दी हालेर ह्यान्डसम हुने हो नि त हौ। माओवादी बाली। ल साथीहरू, म दलिसकेपछि देखाउँछु ल। ल साथीहरू, मैले मेहन्दी पनि लगाइसकेँ। यो मेरो ऐना चाहिँ अलिक सानो छ है, अब 10-15 मिनट पछाडि यसलाई धोइहाल्नुपर्छ होइन। कपालहरू पनि खोल्ने बेला भएको रहेछ, एक दिन कपाल काट्न जानुपर्छ, केटाहरूलाई जाउँ भन्ने हो होइन। सो त्यही नै हो साथी हो होइन। अब एकैछिन पछाडि कपाल धुने, नुहाउने, त्यसपछि आज तल दाउरा अलिअलि रहेछ बाँसको, त्यो बाँसको दाउरा ल्याउनु पर्ने रहेछ। आज त मेरो दिनभरि भारी बोकेरै जाने रहेछ यार। भारी बोकेर जाने रहेछ मेरो दिन। तपाईँहरू के गर्दै हुनुहुन्छ है हिजो आज के छ तपाईँहरूतिर काम? घाम पनि लागेको छैन त हौ आज त फेरि, तर पनि गर्मी छ यार, पानी पर्छ क्या हो। ल साथी, अब धेरै चाहिँ राख्नु हुँदैन, यो बढी मात्रै 5-10 मिनट राख्नुपर्छ, अनि धोइहाल्नुपर्छ है त। नुहाएर चाहिँ एकछिन सुत्नु पर्ला यार, अनि त्यसपछि भेटौँ ल। ल साथीहरू, म चाहिँ नुहाएँ है, एकछिन सुतेँ, त्यसपछि हल्का हल्का भिडियो एडिटहरू हानेँ। अनि आजको मेरो दिउँसोको काम भनेको चाहिँ दाउरा सार्नु पर्नेछ त्यहाँ तलबाट। सायद 3-4 चोटि ल्याउँदा सक्छ होला त्यो पनि। अनि त्यसको लागि म चाहिँ जाँदैछु। सो मैले कपालमा कालो मेहन्दी दलेर कस्तो देखिया छ है, कमेन्ट ठोक है त, छप्री देखिरह होला है। अनि दाउरा चाहिँ यहाँदेखि निकै तल जानुपर्छ, तल भन्दा नि तल अघि घाँस काटेकोदेखि ठ्याक्कै थोरै मुनि। तर अब आउँदा चाहिँ रोडै रोड आउनुपर्छ, त्यस्तो अप्ठ्यारो छैन साथीहरू। अनि डोको पनि आज त अलिक सानो छ क्या, हिजो अस्ति अर्को त्यो ठुलो डोको चाहिँ बुवाले लानुभयो तल। ल त साथीहरू, मेरो दिनचर्या यसरी नै बित्दैछ आजभोलि। दैनिकी कामहरू यस्तै यस्तै घरायसी कामहरू गरेर यसरी बितिरहेको छ है। कस्तो मलाई त रेडियोमा बोलेको फिल पो आइदिरहेको यार। पहिला रेडियोमा यसरी बोल्नु पर्थ्यो नि त, तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ सुनाउनुहोस् है भन्दाखेरि मेरो दिनचर्या भन्नुपर्दा चाहिँ घरायसी काम गऱ्यो, घरको काम गऱ्यो, यसरी नै बित्दैछ भन्नुपर्छ है त सिस्टर ब्रदर भन्नुमा आएछ। यो सिस्टर भन्ने चाहिँ ठ्याक्कै मलाई दिकेन्द्र सम्बाम्फेको भई हाम्रो सरको पो याद आयो। त्यही नै हो साथी हो, अब चाहिँ म दाउरा सार्छु है। दाउरा सारेर भरे भरे चाहिँ यसो हावा खान कता कता निस्किनु पर्छ कि है, त्यही नै हो। ल म पनि मान्छे त खत्रै हो नि साथीहरू होइन, किन भन्दाखेरि यत्रो भारी लगेर जानुपर्ने हुन्छ घरमा। आज त मेरो नसिबमै भारी बोक्ने मात्रै छ क्या हो। बिहान घाँस काट्यो, त्यसपछि सल्लीपिर बोक्यो, अब दाउरा बोक्नुपर्ने होइन। यति छ दाउरा, यो बाँसको दाउराहरू हो होइन, सबै लानुपर्ने हुन्छ घरमा। यहाँ एउटा बाँसको झ्याङै थियो ठुलो चोया बाँसको। यो बाँसकारी चाहिँ पहिला हामीले सबै फाँडेको क्या, मेसिन लाउँदै दाजु म अनि खै को को भएर यो सबै फाँडेको। साह्रै एकदमै हुन्छ नि, यो रुखो पनि हो क्या बाँसहरू चाहिँ। अनि सबै हामीले हटाएको, अब फेरि आउनु त आउँछ होला। र यति धेरै बाक्लो थियो होइन, हाम्रो आमाले भनेको म यो गाउँमा आएदेखि यो बाँस काटेकै थिएन अरे क्या, यति धेरै बाक्लो थियो, यत्तिकै थियो क्या। बल्ल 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 2 दिन लाएर यो बाँस फाँडिसकेको हामीले, यो ठाउँमा थियो बाँसकारी चाहिँ। अनि पहिला चाहिँ एक ट्र्याक्टर चाहिँ गाडीमा लगेको रहेछ यहाँको दाउरा। अनि त्यसपछि रहेको चाहिँ अब अलिअलि अलिअलि असार्दैछु मैले, बिहान बेलुका बिहान बेलुका असार्दै थिएँ योभन्दा अगाडि। र आज चाहिँ दिउँसो पनि असार्दैछु, 2-4 बारी छ होला अब। अनि यो असारी सक्दा ओर्दा ठिक्क होइन, साँझको टाइम पनि भइसक्छ होला। त्यही नै हो साथी, अब मेरो दिनहरू यस्तै छ, यसरी दैनिकी काम यस्तै हो मेरो। के गर्छ होला भन्नुहुन्छ होला भने यस्तै हो मेरो कामहरू है। ल साथी, माया गर्दै गर्नु होला है त। यस्तो तरिकाले अब दाउरा बोक्नु पर्ने हुन्छ, लडी पो जान्छ है कहिलेकाहीँ त भारीहरू नमिल्दाखेरि। आइज भाइ, ऊ भन्दैछु नि। आमामा गरौँ छ क्या हो, तर बाँसको दाउरा हो, त्यस्तो धेरै गरम हुँदैन क्या। यहीँ कि त होला चिप्ली लड्यो भने पो फेरि तल खाल्डोमा पसिन्छ यार। ल केटा हो, म चाहिँ अब लागेँ दाउरा बोकेर घरतिर। थम्नेलको लागि एउटा दुइटा फोटो हान्छु है म यहाँ। ल साथीहरू, ल त साथीहरू, आज मेरो दिनभरिको काम अलिअलि भए पनि देखाएँ तपाईँहरूलाई। यहाँनिर मैले दाउरा असारेँ, 3-4 भारी जस्तो असारेँ होला होइन, अझै पनि छ अलिकति, तर अब चाहिँ कस्तै यो टाउकोहरू दुख्यो क्या त्यो नाम्लोले। अनि त्यही हो साथी, अब चाहिँ साँझ पर्न आँट्यो। पहिला पहिला त साँझ पर्ने बित्तिकै हामी झोलामा बुटसुट बोकेर फुटबलहरू खेल्न जान्थ्यौँ है, साथीहरू कति धेरै थियो। अहिले त गाउँमा केटाहरू पनि छैन, त्यही भएर अल्छी पनि लाग्छ है, पहिला जस्तो दिनहरू छैन अहिले। पहिला पहिला त है कति फुटबलहरू खेलिन्थ्यो, फुटबल खेलेर घर आउँदा है आगो फुकेर बाटोमा गफ गर्दै पनि बसिन्थ्यो, रमाइला थिए त्यो दिनहरू, ती पलहरू। मसँग अझै पनि त्यो फुटबल सुजहरू अझै छ घरमा, राखिरहेको छु है सम्झना स्वरूप। अनि केटाहरूलाई धेरै धेरै माया छ, जहाँ भए पनि तिमीहरू एकदमै धेरै मिस गरिरहेको छु। अनि त्यही नै हो साथी हो, आजको के कस्तो भयो सबै देखाएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। तपाईँहरूको एक एक सपोर्ट, एक एक माया हाम्रो लागि एकदमै धेरै हौसला, साथ, सपोर्ट हुनेछ। त्यही नै हो र अब नेक्स्ट भिडियोमा भेटौँ। आजलाई यति नै, बाई बाई गाइज।